So good morning everyone, welcome back to another video. Is me Subash Sunar Vlog. So तपाईँहरू सधैँ आएर मेनुलाई म फिट एन्ड फाइन छु। अङ्कल कति 4 बजी सकिन्छ ठ्याक्क? त्यही त म माथि काममा पनि जान्छु नि त फेरि। ओके ल, त्यही हो। अब आज चाहिँ म काममा जान लाग्छु। सो ओके म आउँछु। अनि अस्ति अङ्कलसँग अनि सो आज चाहिँ यसो खर्च पनि हुन्छ अनि घरमा चाहिँ सबै सबै कि अनि मम्मीहरू नि आउनु भएको छैन, त्यही भएर चाहिँ अब आज चाहिँ काममा चल्दिनु पऱ्यो। म्यामलाई कल गर्न लागेको, नम्बरै भेटेन अनि म चल्दिएको। अनि आज भोलि त के हो, चुनाव भएदेखि त कसम भने त्यो सूर्यको अस्तित्व नै मेट्यो कि क्या हो, सूर्य घाम लागिरहेको क्या, त्यस्तो छ आजको वेदर। Let's go. अनि आज के के काम हुन्छ देखाउने नै छु, त चल्दिउँ के कस्तो हुन्छ आजको भ्लग अनि आजको दिन आजको काम। So let's go. So gang, हाम्रो चाहिँ काम गर्ने दाजुहरू नै आइसक्नु भयो। अनि अस्तिको दाजु यता हेरिदिनु यता, हेलो भनिदिनु।
हो आए।
अनि अस्तिको दादा के हामी सँगै काम गर्न गएको बेला भेटेको थियौँ नि त। अब केटाहरूलाई त्यो थाहा होला, अब कतिलाई थाहा छैन। अस्ति हामी काम गर्न जाने बेला ए तेरिकी पुरी गिर गइलो,
कैसे बांधने वाला हो?
कैसे गिर गेलौ रे?
कैसे गिर बोल,
तो हम तो
आराम से बिस्तारै
आराम से।
आराम से आराम से पुरी नै कसरी गिर्यो
बिस्तारै राख न।
यो माथि पसलको लागि होइन,
के सडक आज
बाहर के केरा देले बांधने वाला कैसे न कैसे।
कैसे खसल भयो। घाम हेर्नु न घाम, त्यो चुनाव भएदेखि त घामै कहाँ गयो गयो के, त्यो घन्टी आएर हो कि के हो के, राम्रो पुरी नै खस्थ्यो के। ए ल चल्दिउँ, आजको दिन कस्तो हुन्छ हेर्दै जाउँ। प्लस हामी चाहिँ गाडी चढेर जान लाग्यो गणेश चोक। आज काम भनेको चाहिँ गणेश चोकमा हुन्छ, गणेश चोकमा अगाडि दाइहरू छ टक्क। अनि घाम चाहिँ किन नलाग्यो भन्दा नि आज चुनाव भएदेखि भोलिपल्टबाट लाग्यो होइन घाम, हेर्नु त। अनि यो चाहिँ न्युरोको सिन है। Let's see. अनि टक्क म यहाँ पछाडि, म चाहिँ जहाँ जाउँ एनी हौ पछाडि चाहिँ बसेकै हुन्छ कि।
हमारो दवाई से ध्यान करला नहीं थे सामान से चले बाहर।
मलाई लास्टै चाहिँ ठिक लाग्छ कि किन लभली हुन्छ कि। कसो ग्याङ, हामी चाहिँ अहिले चाहिँ आइसक्यो
बोला पानी चलो तो
ओहुलाङ है, ओहुलाङ से दोकान
गणेश चोक। त्यो दाइ चाहिँ कहाँ जान्ला, कहाँ जान्ला त्यो दाइ? अङ्कल त्यो दाइ कहाँ जान्ला?
ऊ त्यो राखेर आउँछ।
ए के बोलिदिनुहोस् न मेरो भ्लगमा आजको भ्लग।
ए भोला धेरै राम्रो, धेरै पछि भेटेको साथ एक महिना बढी भयो।
अनि त्यो एक महिना भएन होला हौ
हो, शिवरात्रिमा गएर भेटेँ होइन।
शिवरात्रिमा।
हो, काम गर्ने ठाउँमा महिना लागिसक्यो नि।
अँ हो होला, त्यही हो। अनि आज चाहिँ टक्क
आजको फेरि कामको ठाउँमा बनाउनु।
कामको ठाउँमा बनाउनु पर्छ क्या आज। हेर्नु न परेवा मस्त बसिरहेछ।
ए
अनि यो सिन भनेको चाहिँ गणेश चोक हो। हाम्रो काम चाहिँ कहाँ यताभित्र। ल चलौँ चलौँ चल्दिउँ, let's go होइन। ल सो ग्याङ, हामी चाहिँ लोकेसनमा आइसक्यौँ। काम गर्ने लोकेसनमा यस्तो छ, त्यहाँ चाहिँ खानासाना बन्दैछ।
तेल से लेकर
अनि हाम्रो के हो
ऐसे तो चलो साले ना खाइले भैया।
त्यही हो ल। अनि शादीको मण्डप चाहिँ उता रहेछ कि, उता स्टेज अनि त्यहाँ मण्डप त्यता। हाम्रो काम चाहिँ यता,
एक जेड सामान होइको बा, पानी से लेकर हल्दी हो हल्दी से लेकर नून तक बा।
यो चाहिँ ऊ हो कि स्टेज, त्यहाँ चाहिँ बेहुला बेहुली अहिले आउँछ है।
एला है तो आले घर के महके अहिले आउँछ। ए टु जेड सामान नै ढोके आ किचन वाला पूरा देले बा।
सो हाम्रो पुरी यता छ, हामी चाहिँ पुरी सुरी बनाउने हो क्या,
हैं आ ई धोआ के अलग सबजना नून से तेल तक
त्यही हो। अनि अहिले चाहिँ अब घाम पनि यस्तो लागिरह, यस्तो छ। अनि पछाडिबाट यस्तो यता मण्डप
बनाई होला
के हो, कहाँ उतै लाने फेरि अब पुरी पनि लाने।
हम झोला पूरी यही छोड़ दे।
ए ओके सर, ल त्यही हो, अब काम साम सुरु भइसक्यो हाम्रो, हेर्दै जाउँ के कस्तो हुन्छ आजको भ्लग है। ल सो ग्याङ, म चाहिँ चिया बनाइरहेको छु। चिया भन्नाले चियापत्ती चाहिँ छैन, चिनी र पानी मात्रै उमालिरहेको। अनि हाम्रो त्यहाँ काम भइरहेछ। यहाँ चाहिँ खानपिनको व्यवस्थाको लागि चाहिँ कुकिङ गर्ने ठाउँ हो। अब म चाहिँ यो उमालेर अब त्यो दाइहरूलाई दिन्छु। सो हाम्रो साइड भनेको चाहिँ पुरीको मात्रै हो कि, हाम्रो चाहिँ यहाँ पुरी सुरी बन्दैछ, अनि चाट यता, अनि उता चाहिँ कटिङ हुँदैछ, अनि खानपिनको उता टक्क पारामा। अनि अघि नै चाहिँ यति कटिङ हानेर कटिङ सटिङ हानेको होइन त। हो, हाम्रो यतापट्टि काम हुँदैछ, अनि फेरि उतापट्टि अर्कै काम हुँदैछ कि व्यवस्थित तरिकाले। म देखाउँछु तपाईँहरूलाई। यता यहाँ यो के भन्छ ऊ काटिँदैछ, अनि यता बन्दैछ खानापिना, अनि यो ऊ भइहाल्यो, रोस्ट भइहाल्यो, अनि पाक्दैछ टक्क पारामा। यता कटिङ हुँदैछ, अनि त्यताबाट भाँडा आउँदैछ होइन। अनि यहाँ चाहिँ छुट्टै व्यवस्था छ कि फेरि यस्तो पाराको टक्क। यहाँ चाहिँ क्याटरिङ, यहाँ चाहिँ खानपिनको ऊ हुँदैछ क्या। अनि त्यहाँ बढाल्दै हुनुहुन्छ। म चाहिँ पिसाब फेर्न जान लाग्यो कि। यताको माहौल चाहिँ अहिले अलिक साम्य छ, अब 1-2 घन्टापछि चाहिँ धमाका हुन्छ होला मेबी। कस्तो ठुलो त्यही हो। ल म पिसाब फेर्न आएको, पिसाब। ल सो ग्याङ, हामी चाहिँ अब खाना खान लाग्यो। खानामा चाहिँ छ यस्तो टक्क खाँदै हुनुहुन्छ दाइहरू, अनि म नि खाना खान लाग्यो। अब खानासाना खाएर फेरि कामतर्फ लाग्नुपर्ने हुन्छ। पसिना आम्बो के सर हौ, सबैले खाना खाँदै हुनुहुन्छ काम गर्नेहरू। अनि त्यही हो, ल खाना खाएको ल म। ल सो अहिले चाहिँ खाना पनि खाइसक्यो हामीले चाहिँ। अब टक्क खानासाना खाएर चाहिँ मस्त एकछिन बसिरहेको छौँ, सबैजना रेस्ट गरेर छन् एकछिन मजाले। अब मजाले एकछिन रेस्ट गरेर टक्क काम थाल्नुपर्ने हुन्छ। त्यही हो, हाम्रो भान्सा चाहिँ यता हो क्या, यहाँनिर, अनि अरूको उता त्यहाँ त्यहाँ त्यही हो। मस्त खाना खाइयो मजाले, रोस्ट ल्याम ल्यामन त्यही हो। अब अल्छी लाग्नु थालिसक्यो। ल ग्याङ, हाम्रो स्टल चाहिँ लागिसक्यो। अब यहाँनिर टक्क त्यो के के लगाएर पानीपुरी चाहिँ टक्क अब यहाँनिर बस्छ। अनि त्यसपछि यतापट्टि आइसक्रिम रे, आमामामा व्यवस्थित छ त।
लगाउनु न त, आयो त भन्नुहुन्छ।
आम्बो धेरै धनी रहेछ क्या यहाँको मान्छे त। बिहे बेहुली चाहिँ हिजो ल्याएर रहेछ, आज चाहिँ बाउभोज भन्छ क्या, त्यस्तो रहेछ सिस्टम।
बन्डोले पो सबै काँधो बुढ्छ नयाँ
यहाँ पानीपुरी, यहाँ पछाडि आइसक्रिम हेभी छ त आम्बो। अनि बिहे घर चाहिँ यहाँ हो क्या।
यो होइन,
अनि त्यही त उयो तल हो पछाडि।
यो होइन, उता पछाडि छ।
ए हे हे, ल त्यही हो। अब हेर्दै
एक प्लेट बना दीजिए पानीपुरी। कितना का? आला लगाउनै बाँकी छ। ए त्यो लगाएर चाहिँ यता आलु सानो होइन, सब्जीको सब्जीको खिला दिए।
साउजी दा रे हमारा सब्जी।
आलु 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 साना
त्यही हो। अब हाम्रो यता स्टल लागिसक्यो, अब मान्छेहरू आउँछन्, पानीपुरी खान्छन्, गोलगप्पा।
सब पहिला उजर छोडाउनु त।
हा। सो अघि नै मान्छे चाहिँ कम थियो भने चाहिँ अहिले चाहिँ अलिक धेरै भइसक्यो। अनि पानीपुरी खाने मान्छे त वाइल्ड छ कि, त्यति साह्रो चाहिँ भएको छैन। सो ठिक ठिकै। अनि यता यस्तो बेहुला बेहुली, सो अगाडि यस्तो छ हाम्रो चाट उता छ। सो यता छ क्या हाम्रो चाहिँ स्टल, मान्छे वाइल्ड छन् खाने हाम्रो ठाउँमा चाहिँ। सो यहाँ चाहिँ त जे खाए नि फ्री हो कि मा, जे खाए नि फ्री। अनि हाम्रो यहाँ काम हुँदैछ टक्क, त्यहाँ दाइले बनाउँदै हुनुहुन्छ। म चाहिँ पानीपुरी, अब पानीपुरी बिजनेस गर्नु पर्यो क्या। अनि ऊ त्यहाँनिर चाहिँ आइसक्रिमको स्टल, हाम्रो यहाँनिर चाहिँ पानीपुरीको स्टल, पानीपुरी सानीपुरी चाट चाट साट।
बन्दैछ क्या यहाँ टक्कै पानीपुरी यहाँ, चाट त्यहाँ, यहाँ अङ्कलले बनाउँदै यस्तो पाराले बन्दैछ क्या हाम्रो खानपिन। अनि भातसा चाहिँ उतापट्टि हो, खासै मान्छेहरू आएको छैनन् आज, अहिले एकछिनमा आउँछ। सो हाम्रो यतातिरको नि उनीहरू दिउँ न खानपिन पनि यस्तो छ क्या। अनि यता यो माछा भइहाल्यो, यता रोटी सोटी के के बन्दैछ यी, अनि यता भात, यता के हो त्यहाँ भाँडा माझ्दै हुनुहुन्छ यता। अनि यस्तो छ, अब यो चामल सामल के गर्नुला हो, टक्क छ। अनि सो यतापट्टि देखाउँछु म, स्टल चाहिँ लागिसक्यो कि अब यस्तो के जे खाए नि फ्री। उतापट्टि चाहिँ ऊ त्यहाँनिर चाहिँ चिसो चिसो, अनि यहाँनिर चाहिँ ऊ के यहाँनिर चाहिँ यो आइटमहरू अचार सचार ड्याङडुङ छ। सो त्यही हो, यस्तो छ माहौल। त्यही हो, म एउटा डिस लिएर जानुपर्ने छ, त्यही हो। हेलो
हामीलाई भाइरल बनाइदिनु।
ल त्यही हो ल। सो अहिले चाहिँ हेर यस्तो हुल भइसक्यो, मान्छेहरू चाहिँ खाँदैछन्। आमामा म चाहिँ टोइलेट जान आएको, अनि टोइलेटमा मान्छे आएको, त्यही भएर चाहिँ यस्तो यसो गरिदिनु आएको। उता यस्तो छ माहौल, त्यही हो, कस्तो पनि मान्छे आउने क्या, त्यही हो। सो लुक एट सी, उता चाहिँ बेहुला बेहुलीलाई टिका टेकलो लाउने कार्यक्रम हुँदैछ, अनि यता चाहिँ खानपिनको कार्यक्रम टक्क पारामा, त्यही हो पारामा। आमा भाइहरू त के मस्त खाइरहेछ, दामी। सो त्यही हो ल। टोइलेटबाट मान्छे निस्क्यो कि नै यार। हेलो हेलो अङ्कल, के भन्न चाहन्छ? हे तिम्रो नाम के हो? तिम्रो? आमामा यो भाइहरू लास्ट आमामा पानीपुरी त वाइलाई खाइदिनु भने होइन त, ओइ डेन्जर यार। बेलुका गएर मेरो च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो है, सुभाष सुनार भ्लग्समा। मोबाइल छ कि नै? मोबाइल छ भने लिएर आऊ। डाटा छ कि नै? ल अहिले लिएर आऊ ल, म यहाँ यतैतिर हुन्छु अहिले ल।
ओके।
त्यही हो, भाइहरू चाहिँ मस्त खाए। अनि अहिले यहाँ बिहे भएको चाहिँ तिम्रो को पर्छ पढ्नुहुन्छ? छिमेकी? तिम्रो चाहिँ को हो? ल ठिक छ। ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छौ कि के भन्न चाहन्छौ तिमी? कति क्लास पढ्छौ? हो ल ठिक छ। तिम्रो चाहिँ को हो रे? ओके ल ल ल, इन्जोय गर, इन्जोय केटाहरू। आमामा त्यही हो ल। म चाहिँ टोइलेट आएको, मान्छे निस्किनु त्यही हो। बाइक पार्किङ यता छ। सो यस्तो छ माहौल, त्यही हो। ए अनि जे पनि हो कि त्यो पानी फेन्टा हानिदिउँ न त ग्याङ। ऊ त्यहाँनिर खोइ एउटा फेन्टा हानिदिउँ त। को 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 कहाँ बस्ने त केटा? अरे यार यतापट्टि नि यत्रो भिड, यतापट्टि यहाँ बस्दिउँ न त, के भयो त, बालै भएन। म नि एकछिन बस्छु अनि रोस्ट सोस्ट हान्छु, अनि रोस्ट सोस्ट हान्छु अनि चलिदिन्छु, त्यही हो।
A few moments later.
चाहिँ म पनि लाइन बसेर चाहिँ खाना खाइदिनु लागेको। खाना भन्दा नि हल्का फुल्का यसो खाजा साजा टाइपको त्यही पारामा। सो लाइन बसेर चाहिँ त्यहाँ हाल्दै हुनुहुन्छ टक्क पारामा, त्यही हो। म नि लाइनमा छु, अब लाइनमा बसेर टक्क ह्याप हान्नुपर्ने हुन्छ खाना साना। कस्तो ग्याङ, मैले चाहिँ थापेर नि ल्याइसकेँ रोस्ट अनि मायो पनिर, यो सबै थोक। अब टक्क यो चाहिँ म ह्याप हान्छु, त्यही हो। चिसो नै हानिदिने हो र, चिसो उतानिर छ, लिएर आइदिनु ल, त्यही हो। अब यो चाहिँ म खान्छु। जे खाए नि मस्त हो क्या। यसो केटा अहिले चाहिँ रात पनि परिसक्यो, अनि हाम्रो पानीपुरीको स्टल पनि सकिसक्यो। अनि म त आइसक्रिम हानिदिँदै हो। बाहिरको माहौल हेर्नु यस्तो छ क्या। त्यो चाहिँ बेघर हो, हाम्रो स्टल त्यहाँ थियो नि त, सकिसक्यो। अब त्यो दाइहरू खाना खान गएको छन्, त्यही हो। बेलुकाको माहौल यस्तो छ, यता मण्डप भइहाल्यो। So let's see. Hello, कहाँ गयो खै त? त्यो दाइहरू त्यहाँ हुनुपर्ने हो, मैले देखेन के। त्यहाँ पनि छैन, त्यहाँ म होइन उता उनीहरूले कस्तो जिस्काइदिएर हेलो भन्दै कहाँ गयो त्यो दाइहरू खै? ए खाना खाँदै रहेछ, खाना खानिदिएको मन नखाने अहिले भर्खर खाएको। ल ल ल त्यही हो। अब चाहिँ हामी खानासाना खाएर चाहिँ चलिदिन्छ, निस्किन्छौँ। त्यही हो। हजुर नुन अब चाहिँ लास्ट लट हेरिदिउँ है भ्यू यता यस्तो। ए मान्छेको त कुरै छोडिदिउँ, यति आइरहेछन् मान्छे त, त्यो कुरै छोडिदिउँ। यताको यस्तो छ माहौल, यतातिर यस्तो डेन्जर, यता यता, अनि त्यहाँ पछाडि खाना पकाउने यता यता। अब त्यही हो। अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। दाइहरू खाना खाइरहेछन्, अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। ल सो ग्याङ,
बिहानदेखि थियो
अहिले चाहिँ हामी चाहिँ गाडी चढिसक्यौँ।
मेरो तल चाहिँ माथि
मान्छे यता छ, अनि त्यही हो। औडा थकाइ लगाएर अनि आज पानी पनि पर्छ कि है, हेर्नु त सिधा हाने कि पुरै पानी पर्छ। पानी पऱ्यो भने चाहिँ दामी हुन्छ, भोलिदेखि घाम लाग्छ नि त, वेदर क्लिन हुन्छ नि त। मेरो भयो ए ला
हावाले होला कि मोटरसाइकल
मोटरसाइकलै ल
कति खाएको छ मलाई त्यो पानी पर्ने मलाई ट्याक्सीवाला कहाँ गर्ला कि ट्याक्सी छ मलाई कम कमाइरहेको छ।
त्यो ए यार सेफ राइड है गाइस, सेफ राइड त्यही भन्न चाहन्छु।
जानु उसले एकला लगेर चौकमा ल्याएको सोल थाना
गर्मी भइरहेछ मलाई त औडा।
A few moments later.
हेर्नु त ग्याङ, औडा बहादमा हावा बाटो पानी परेको कि यस्तो छ है माहौल, पुरै बिजुली चम्किरह पिस। आज डेन्जर पानी पऱ्यो भने चाहिँ मस्त हुन्छ के। हेर्नु न पानी मस्त परिरह के। आज पानी पऱ्यो भने चाहिँ भोलि वेदर चाहिँ क्लिन हुन्छ के। अब त्यही हो। सो आजको भ्लग पनि म यतातिर टुङ्गाइन्छु। आजको दिन यत्तिकै भयो। सो म चाहिँ आज स्कुल गइनँ, किन गइनँ भने चाहिँ अब पैसा पनि चाहिरहेको थियो, म घरमा एक्लै थिएँ नि त, अनि रासन पानीहरू पनि सकिरहेको थिएँ। अब यताउति हुन्छ भनेर चाहिँ गएको हो। अब पढाइलाई नि ह्याम्पर त भयो, अब के गर्नु होइन। सो हेर्नु न यस्तो चम्किरहेको कि आकाश। सो त्यही हो ल, आजको भ्लग पनि म यतातिर टुङ्गाइन्छु। Thank you for watching this video. Don't forget to like and share, subscribe, hit the bell icon. यति भन्दै आजको लागि चाहिँ बिदा लिन चाहन्छु। अनि आज चाहिँ वेदर बिग्रिएको छ, को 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 कतिजना बाहिर डुल्दै हुनुहुन्छ के केयरफुल्ली हिँड्नु होला, किनकि हावाहुरी पनि चलिरहेको के, यताउति जस्तो तस्तो उडाएर चोटपटक लाग्नु सक्छ, त्यही हो। सो हेर्नु त, सो त्यही हो ल, आजको लागि चाहिँ बिदा लिन चाहन्छु। हस्, धन्यवाद, गुड नाइट।
Take care, Jay Nepal.